नमस्कार साथीहरू, आज हामीले कुपाङबाट कसरी अनलाइन सपिङ गर्न सक्छौँ भन्ने विषयमा भिडियो बनाउँदैछौँ। थम्बनेलमा हेरेर पनि साथीहरूले चाहिँ जानकारी पाइसक्नु भएको होला। त्यसैले साथीहरू आज चाहिँ कुपनमा आइडी कसरी बनाउने र कसरी सपिङ गर्ने, कार्ड कसरी एड गर्ने भन्ने विषयमा चाहिँ जानकारी लिनेछौँ। साथीहरू, सर्वप्रथम पहिला तपाईँहरू जो नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अन्य यस्तै किसिमका भिडियोहरू हेर्न सक्नुहुन्छ। साथीहरू, अब ढिला नगरिकन हामी प्ले स्टोरमा जानेछौँ। प्ले स्टोरमा गएर साथीहरू हामीले कुपाङ भनेर सर्च गर्नेछौँ। साथीहरू, प्ले स्टोरमा गएर कुपाङ भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि कुपाङ एप्स आउनेछ र डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि मैले डाउनलोड गरिसकेको भएर अब हामीले चाहिँ कुपाङलाई खोल्नेछौँ। कुपाङलाई खोलिसकेपछि तपाईँ इङ्ग्लिस र कोरियन भाषा दुइटै नै प्रयोग गरेर तपाईले कुपाङ चलाउन सक्नुहुन्छ। त्यसैले मैले अहिले यहाँ कुपाङ कोरिया चलाएको छु कोरियन भाषामा र कन्फर्म गर्ने साथीहरू। कन्फर्म गरिसकेपछि तपाईले अलाउ गरिदिनु होला। अलाउ गरिसकेपछि वागिन गरिदिनु होला। अब वागिन गरिसकेपछि कुपाङको यस्तो इन्टरफेस आउँछ। इन्टरफेस तपाईँ आइसकेपछि तपाईले मोबाइल नम्बरबाट पनि लगइन गर्न सक्नुहुन्छ र तपाईले इमेलबाट पनि लगइन गर्न सक्नुहुन्छ। त्यसैले यदि तपाईसित आइडी पहिले नै छ भनेपछि डाइरेक्ट तपाईले आइडी राखेर लगइन गर्न सक्नुहुन्छ। यदि तपाईसित मोबाइलबाट इन्जुङ गरेर लगइन पनि गर्न सक्नुहुन्छ। सर्वप्रथम पहिला साथीहरू हामी आइडी क्रिएट गर्न जाँदैछौँ। क्रिएट गर्नको लागि हामीले मुनितिर होयोन खाइबमा क्लिक गर्नुहोला। होयोन खाइबमा क्लिक गरिसकेपछि साथीहरू हामी वागिन हो थुङ्गोइ हेजुसियो भन्ने छ, मोदु थुङ्गोइमा क्लिक गर्नुहोस्। मोदु थुङ्गोइमा क्लिक गरेपछि ठाउँ गर्नुहोस्। ठाउँ गरिसकेपछि तपाईले चाहिँ साथीहरू नाम लेख्नुहोस् है। जस्तै मैले नाम लेखेँ। नाम लेखिसकेपछि साथीहरू इमेल राख्नुहोस्। जस्तै मैले इमेल पनि राखेँ। ल, इमेल राखिसकेपछि साथीहरू नाम र इमेल राखियो। अब मोबाइल नम्बरबाट हामीले इन्जुङ गर्नुपर्ने हुन्छ भेरिफिकेसन गर्न। ल, मोबाइल नम्बर पनि मैले राख्छु। मोबाइल नम्बर पनि मैले राखेँ र इन्जुङ गरेँ। इन्जुङ गर्नको लागि तपाईको मोबाइलमा एउटा म्यासेज आउनेछ। म्यासेज आयो कुपङबाट साथीहरू, त्यसैले यो म्यासेजलाई कपी गर्नेछौँ। यसलाई हामीले क्लिक गरेर वागिन गर्नेछौँ। वागिन गरिसकेपछि हामीले खाइब वान रोमा क्लिक गर्नेछौँ। हामीले खाइब वान रोमा क्लिक गरिसकेपछि फेरि वागिन गर्नेछौँ। वागिन गरिसकेपछि होयन खाइब वान रो भनिसकेको छ। फेरि हामीले चाहिँ वागिन गर्नेछौँ। त्यसैले अब हामी चाहिँ कुपनमा आइडी बनाइसक्यौँ हामीले। त्यसपछि हामीले तल यतातिर जानेछौँ आफ्नो आइडीमा र हामीले यसरी देख्नेछौँ यहाँ चाहिँ हाम्रो आइडी बनिसक्यो। आइडी बनिसकेपछि साथीहरू हामीले सर्वप्रथम पहिला सेटिङमा जानेछौँ। सेटिङमा गइसकेपछि साथीहरू अब हामीले यहाँ देख्न सक्छौँ होयन सङ्पो सुछिङ लेखेको छ। यसमा क्लिक गरिसकेपछि हामीले आफ्नो फोन नम्बर र हामीले चाहिँ इमेल यहाँ हामीले अझ पनि हामीले रिचेन्ज गर्न सक्छौँ सुछङबाट। अहिले हामीले त्यही राखेको भएर हामी त्यसलाई केही पनि चलाउँदैनौँ। र त्यसपछि हामी छुसुरु ख्वाली भन्ने छ, हामीले यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि फेसोङजी छुगा भन्ने छ, हामीले चाहिँ आफ्नो अब डेलिभरी पाउने ठाउँमा चाहिँ हामीले चाहिँ आफ्नो एड्रेस राख्नुपर्ने हुन्छ। फाद्नुम साराम भनेछ, फाद्नुम साराम आफ्नो भएकोले आफ्नो नाम राख्नेछु।
अब आफ्नो नाम राखिसकेपछि उपेन बनो छातगी भनेको छ। उपेन बनो छातगीमा हामीले चाहिँ यसरी क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि हामीले आफ्नो एड्रेस राख्नेछौँ अथवा तपाईसित त्यहाँको चाहिँ कोड छ भनेपछि कोड राख्नुहोला। मैले यसरी चाहिँ आफ्नो एड्रेस राखेर एड्रेस राखिसकेपछि मैले आफ्नो एड्रेसमा क्लिक गर्नेछु। जुन एड्रेस आफ्नो सही छ त्यही एड्रेसमा हामीले क्लिक गर्नेछौँ है। ल मेरो एड्रेस, ल मैले एउटा एड्रेस भेटेँ, यो एड्रेस मिल्यो। मैले यो एड्रेस राखिसकेपछि अब यही एड्रेस मुनि साङसेजा सुसुमा पनि राख्न सक्नुहुन्छ अथवा तपाईको कम्पनीको एड्रेस माथि र तलतिर तपाईको रुम अलग्गै छ भनेपछि यो मुनिकोमा चाहिँ तपाईले त्यो राख्न सक्नुहुन्छ है एड्रेस है, मुनिकामा त्यो एड्रेस राख्न सक्नुहुन्छ है साथीहरू, साङसे सुसुमा। त्यसैगरी तपाईले हिउदेफोन बनुवामा हामीले चाहिँ क्लिक गर्ने र आफ्नो मोबाइल नम्बर राख्न सक्छौँ। आफ्नो मोबाइल नम्बर राखिसकेपछि हामी अलि तल अलि गर्नेछौँ। पेसोङ योङचङ साङहङ भन्ने छ, यसमा क्लिक गर्छौँ। तपाईले मगाएको सामान तपाईले कतातिर मगाउन चाहनुहुन्छ त्यस कुरामा हो। तपाईले आफ्नो ढोकाको, आफू बसेको रुमको ढोकाको अगाडि राख्न चाहनुहुन्छ भनेपछि मुनाफमा क्लिक गर्नुहोला। होइन भने खेङबिसल भनेपछि कुनै अगाडि कुनै धेरै ठाउँको धेरै कोठाको सामानहरू एउटा ठाउँमा राख्नलाई छिक्चप फादगो फोजिसी मुनाफ भनेपछि आफै तपाईले प्राप्त गर्ने उसित भेटेर हैन, त्यसरी गर्न सक्नुहुन्छ। प्राय जस्तो रुमको अगाडि नै राख्ने भएर मुनाफमा मैले राखेको छु। अथवा खिता, खिता भनेपछि तपाईको चाहिँ अब त्यहाँ कुनै ठाउँ अथवा रुम नम्बर अलग, धेरै रुम छन्, रुम नम्बर अलग अलगमा आफ्नो रुममा राख्न, आफ्नो रुममा रुम नम्बर हुन्छ त्यो नम्बर दिन सक्नुहुन्छ हैन। अथवा चाहिँ तपाईको रुमको चाहिँ यहाँ तलतिर खोदोङ हेनग्वाङ छुरी बनो भनेको छ, यसमा चाहिँ तपाईले चाहिँ आफ्नो जुन रुम छ, जस्तै हामीहरूको 3-4 कोठा छ भनेपछि बिचमा बैठक कोठा छ, त्यहाँ बाहिर चाहिँ लक लागेको हुन्छ। अब त्यस्तो अवस्थामा अब धेरै 3-4 तला माथि छ, 15-20 तला माथि छ भनेपछि अब उसले ल्याउँदाखेरि चाहिँ अब धेरै रुम छ भने चाहिँ कुनै एकै ठाउँमा राखिदिनु पर्ला आफ्नो नजिकै। त्यसको लागि चाहिँ उसलाई चाहिँ पासपोर्ट हुन्छ, त्यो पासपोर्ट दिन सक्नुहुन्छ, यहाँ पासपोर्ट सेभ गरिदिन सक्नुहुन्छ। होइन भनेपछि प्रायः जस्तो मुनाफ नै भन्ने हुन्छ। अब मुनाफमै क्लिक गरेर अनि हामीले के गर्नुपर्ने हुन्छ, थोङै हागो, अब यो हामीले खिता साङमा नगरे पनि हुन्छ, मुनाफमा राखिदिने। अनि फुनिल अपसुईमा छुरिप खानुगे हो भनेरमा क्लिक गर्ने। त्यसपछि हामीले थोङै हागो सचाङ हाबीमा क्लिक गरिदिन सक्छौँ। यति गरेपछि खुबिमफेकुमा यसमा क्लिक गरिदिने अनि सचाङमा क्लिक गर्नुहोस् र वागिन गरिदिनुहोस्। वागिन गरिसकेपछि तपाईँको यो एड्रेस रेडी भइसक्यो र एक्स्ट्रा एड्रेस अरू थप्न सक्नुहुन्छ भने फेसोङजी छुगा, यानि कि चाहिँ तपाईँले यही ठाउँको त अहिले एड्रेस राख्नुभयो, तर तपाईँले चाहिँ यही ठाउँमा भएर यहीँबाट कोही नयाँ साथी आएछ भने यहीँबाट किनेर तपाईँले तर पठाउने एड्रेस चाहिँ अलग पनि राख्न सक्नुहुन्छ साथीहरू। त्यसैले हाम्रो चाहिँ यो एड्रेस राख्ने काम पुरा भइसकेपछि हामी एकचोटि फेरि त्यही मेनुमा आउनेछौँ। मेनुमा आइसकेपछि साथीहरू अब हामीले कार्ड एड गर्नुपर्ने हुन्छ।